एकजना फेरि पनि दमक बजारकै हुनहार एकजना श्रमदाता हुनुहुन्छ। मैले सुन्दाखेरि सायदै उहाँ लाहुरे हुनुहुन्छ, कुन देशको लाहुरे हो थाहा छैन, नेपाली, तर कहाँबाट पेन्सन पकाएर आउनुभयो। उहाँसँग म छोटो कुराहरू गर्छु, जोडिन्छु, उहाँलाई स्वागत गरिहाल्छु। नमस्ते हजुर।
नमस्ते, म धनजित राई लाउरे भनेर यहाँले भनिहाल्नुभयो।
हजुर
म भारतीय भूपू सैनिकसँग सम्बन्धित छु।
हजुर
मैले 28 वर्ष सर्भिस गरेर म अहिले दमक नगर वार्ड नम्बर 1 मा बसोबास छ। मेरो पुर्खौली घर भनेको 5 थर रवि हो।
हजुर।
र आज हामी यस अभियानमा जोडिएको चौथो हप्तामा लगभग हाम्रो श्रमदाताहरू आजको बिहानमा 80 जना जस्तो पुगिसकेका छन्। र हजुर, र जोडिने क्रम जारी छ।
80 जना है?
मौसम राम्रो हुँदाखेरि धेरै बढ्न पनि सक्छ, घट्न पनि सक्छ।
हो
आज चौथो दिन हो। चौथो दिनमा हामीले यो अभियान गरिरहँदाखेरि अहिले हाम्रा बस पार्कदेखि दक्षिणपट्टिको बाटोमा पनि सरसफाइ गर्नको लागि 15-20 जना हाम्रा अभियानकर्ताहरू गइसकेका छन्।
हो
हाम्रा विद्यार्थी भाइहरू नै भनौँ, उहाँहरू गइसकेको छ र यहाँ हामीले गरिरहेका छौँ।
हो
र अहिले यो जो अकाशे पुलदेखि पश्चिमी भेगमा हामीले सरसफाइ गरिरहेका छौँ। र सरसफाइ गर्ने अवस्थामा हामीले यहाँ के चाहिँ देखियो भने हाम्रा व्यवसायी दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले प्रयोग गरेका सामानहरू जताततै फ्याँक्ने र यो गुटखा खैनीको खोलहरू व्यवस्थित ढङ्गमा जति पनि उहाँहरूले प्रयोग गर्नुहुन्छ उहाँहरूले राखिदिनु भनेर हामीले जानकारी पनि गराइसकेका छौँ। र यो खैनी गुटखा खाने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरूलाई पनि हामी जानकारी गराउन चाहन्छौँ। उहाँहरूले जहाँ खानुभएको छ त्यसको ऱ्यापरलाई गोजीमा लाएर एउटा व्यवस्थित ढङ्गमा गएर त्यसलाई निषेधित गरिदिनु हुनका लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। र आज हाम्रो अभियान चलिरहेको छ। दुईवटा गाडी यहाँ आएको छ, दुईवटा गाडीले अलिक कमी भए जस्तो छ। यहाँ हाम्रा श्रमदाताहरू हामीले यो बिहान 5 बजीबाट लिएर 8 बजीसम्म गर्ने हामीले निर्णय गरेका छौँ, किनभने गर्मीको समय छ। तर आजको मौसम एकदमै राम्रो छ। आज र भोलिको दिन हिन्द महासागरमा पूर्व विज्ञहरूले भनेको छ त्यहाँ ठुलो तुफान चल्दैछ र सबैलाई सजग रहनु भनेर पनि उहाँहरूले बताइसक्नु भएको छ।
हो
र यहाँ हाम्रो नेपालमा पनि, पूर्वी नेपालमा पनि असर पर्ने भएको हुँदा हामी पनि सजगको साथमा रहौँ भन्ने हाम्रो सल्लाह हो। र
हुन्छ। अब जस्तै नि त होइन, तपाईँको भनाइहरू यति राख्दै, जस्तै अब तपाईँहरू अब स्वतन्त्र नागरिक भएर तपाईँहरूले दमक बजारलाई चाहिँ एउटा सुन्दर हराभरा बनाउने एउटा अभियानमा जुट्नु भएको छ। जस्तै तपाईँहरूको स्थानीय सरकार छैन र यो काम गर्नको लागि तपाईँहरू नै जुट्नुपर्ने हो र?
यो काममा यो जति पनि रोड विभाग छ, रोड विभागले हेर्नुपर्ने कुरो हो, तर रोड विभाग छ छैन त्यो थाहा भएन। र स्थानीय सरकारले आफ्नो बजार क्षेत्रलाई व्यवस्थापन गर्नै नसकिराखेको अवस्थामा आफ्नो गाउँ आफै बनाऊँ भन्ने मूल उद्देश्यको साथमा हामी अघि बढिरहेका छौँ। आज चौथो हप्ता भयो। यो अभियान भनेको अहिले तपाईँले यहाँ देख्नुहुन्छ हाम्रा 82 वर्ष पुग्नुभएका हाम्रा वृद्ध बुवा पनि पाँचथरे होटलको मालिक पनि आएर दुईजना नाता नातिनीहरू लिएर मैले पनि गर्दैछु है भनेर उहाँले जानकारी गराउनु भयो। खुसी लाग्यो।
ए हो हो
यसरी उमेरले छेक्दैन। हाम्रा यस अभियानमा हाम्रा यहाँ दमक 8बाट 72 वर्ष पुग्नु भएका हाम्रा माइजू वृद्ध पनि उहाँ पनि संलग्न भएको छ। र यस अभियानमा मान्छेले यो स्थानीय सरकारले यदि गएर गरिदिन सक्ने भए र आफ्नो सहरलाई एकदमै सुन्दर बनाएर राख्न सक्ने भए यो अभियान चलाउन अगाडि हामी किन बढ्थ्यौँ र? हुन त यो एउटा हामी अर्काको नक्कल गर्न धेरै जान्दछौँ, किनभने कार्ल मार्क्स, लेनिन हाम्रो माओवाद के हाम्रो ससुरालीहरू हो र हाम्रो माउली बाजे पर्छ र? तर उहाँहरूको नीतिलाई अपनाएर देश अगाडि बढाउने हाँक्ने योद्धाहरू जन्माउँछन् र जन्मिएका छन् र त्यसलाई अँगाली राखेका छन्। र एउटा धरानमा हर्क साङपाङले जुन चाहिँ अभियान अगाडि बढाउनु भएको छ, एउटा श्रमले नै देश बनाउनु हामी सक्छौँ भनेर आज यो देशमा पूर्वकालबाट हाम्रो यो राणाकालबाट लिएर त्योभन्दा अगाडिको पृष्ठभूमिलाई पनि हेर्ने हो भने देश बनाउनको लागि जनताको श्रमदानबाट नै अगाडि बढेको कुरो यथार्थ यो सत्य कुरो हो। र जति पनि मूल बाटाहरू पाँचथर तेह्रथुम ताप्लेजुङबाट यो पेरङ्गेको बाटो हिँडेर हाम्रा पुर्खाहरू हिँड्ने गर्दथे, त्यो बाटो बनाउनका लागि पनि सरकारले बनाएको होइन, तर गाउँ गाउँ भेग भेगबाट यो बाटो बनाउनु पर्छ भनेर त्यसरी श्रम दान गरेर बाटोहरू खनिएको थियो। र अहिले आएर अहिलेको परिप्रेक्ष्यमा आएर 21औँ शताब्दीमा हाम्रा धरानका मेयर हर्क साम्पाङले जुन अभियान थाल्नु भएको छ, यसलाई हामीले किन नअँगाल्ने? के उहाँले एउटा यस्तो खालको राम्रो अभियान लिएर जति पनि धरानलाई विकास गर्ने योजनामा अगाडि बढेको र श्रमदाताहरूले गरिरहेको कुरोहरू देखेर पनि एउटा उदाहरणको साथमा लिनुपर्छ। उहाँले 93 दिनमा 42 किलोमिटर कोकाको पानी तानेर कोकाकुलमा परेका जनतालाई पानी पिलाएको यो हाम्रो देशको सरकारले देखेन।
विश्व रेकर्ड राख्यो नि त त्यहाँ त 42 किलोमिटर।
वा त्यो रेकर्ड the books of लन्डनले उहाँलाई सम्मान गरेर उहाँलाई कदरपत्र पनि दिइसक्नु भएको छ र गिनिज अफ बुकमा पनि नाम दर्ज भइसकेको छ। र उहाँ जस्तो व्यक्तित्वले र लागेको राखेको एउटा अभियानलाई अगाडि बढाउँ भनेर यो देशव्यापी आन्दोलन जस्तै यो अगाडि बढ्नेछ भन्ने मलाई लागेको छ। र हामीले दमकवासी दाजुभाइ दिदीबहिनीहरूले पनि यहाँ आज गरेका छौँ। आज 80-85 जनाको लगभग हाम्रा श्रम प्रेमी दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ र हामीले आज भेस्टको पनि एउटा इन्तजाम गरेका छौँ। यो सकेपछि हामी उहाँहरूलाई वितरण गर्नेछौँ र त्यो श्रमदानको भेस्टहरू तयारी भएको छ र त्यो आज हामी वितरण गर्नेछौँ।
ए तपाईँहरूको यो श्रमदानको?
र त्यो प्रत्येक शनिबार श्रमदान गर्न आउँदाखेरि त्यो भेस्ट लगाएर आउने हामी श्रमदाताहरूलाई जानकारी गराउनेछौँ। र यस्तै तरिकाले आज चौथो हप्तामा यहाँसम्म हामी पुगेको छ।
हजुर
र जति पनि हामीले पहिला सफाइ गरिराखेको ठाउँमा फेरि पुनः त्यस्तै यो यहाँनिर हेर्नुहोस् न, यो रेपर यसरी गुट्का खायो त्यहीँ फ्याँकिदियो।
हजुर।
र यो जति पनि गुट्का खाएर गुट्का प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस तपाईँको माध्यमबाट म के अनुरोध गर्न चाहन्छु भने उहाँहरूले खाएर कृपया उहाँहरूले आफ्नै पकेटमा राखिदिनु होला र जहाँ यसलाई निष्कासित गर्नुपर्नेछ त्यो ठाउँमा लगेर डस्टबिनमा राखिदिनु होला या कुनै ठाउँमा यसलाई डिस्पोज गरिदिनु हुनका लागि पनि म तपाईँको माध्यमबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
अब जस्तै तपाईँले श्रमबाट हुन त हर्क साम्पाङको भिजन आज देशव्यापी रूपमा छ है, जुन खालको श्रमले चाहिँ हामीले देश बनाउनु पर्छ भनेर हर्क साम्पाङको भिजनले होइन, आज तपाईँहरू पनि यहाँनिर रोडमा उत्रिनु भएको छ र यो सरसफाइ अभियान गरिराख्नु भएको छ। यो जस्तो कि श्रमदानले चाहिँ हाम्रो देश बनाउनमा देला त, पार्टीका केही व्यक्तिहरूले देला,
यो एउटा पार्टी धर्म भाषासँग संस्कारसँग सम्बन्ध छैन, तर यो एउटा श्रम संस्कारलाई चाहिँ एउटा सांस्कृतिक रूपमा परिवर्तन गर्नुपर्छ भन्ने मेरो अभिलाषा हो।
जस्तो देखिराख्नु भएको छ नि धरानमा हर्क साम्पाङको भिजनमा बनेका केही संरचनाहरू छ, त्यहाँ चाहिँ तालचाहरू ठोक्ने, तालचाहरू फुटाइने कार्यहरू भइरहेछ। अब हेर्नु देखिहाल्नु भने पार्टीका केही व्यक्तिहरूले त्यस्तो खालको कार्यहरू गरिरहेछ। अब जस्तै श्रमदान गरेर देश बन्छ भनेर हामीले आज भनिराख्दाखेरि बन्न देला जस्तो मलाई त लाग्दैन, मेरो मनमा चाहिँ, मेरो विचारमा चाहिँ।
यो यस्तो हो, जो एउटा राम्रो व्यक्ति अगाडि बढ्नु खोज्दा उसलाई खुट्टा तान्ने खाल्डो खन्ने व्यक्ति, किनभने सरकारमै रहँदा पनि सरकार पक्ष विपक्ष पक्ष हुन जरुरी छ, किनभने विकासको क्रम त्यहीँबाट हुन्छ। र जो धरानमा अहिले जुन पक्षले गरे पनि, चाहे राम्रो व्यक्तिले गरेको होस् चाहे पार्टीले गरेको होस्, त्यसमा त्यो गर्नु भनेको एउटा त्यो पूर्वबाट एउटा सफल योजना चाहिँ उत्पादन हुन्छ, त्यो गर्नु जरुरी छ, म जरुरी सम्झिन्छु। र उहाँ हर्क साम्पाङले जो गरे त्यो राम्रो हो भन्न म उहाँको कुरामा मान्यता राख्दिनँ, तर उहाँहरूले जस्तो किसिमले उहाँहरूले ताला फोरेको छ, उहाँहरूले कुन नीतिमा चाहिँ फोर्नुभयो र त्यसको एउटा बसेर त्यसलाई चाहिँ छलफलबाट एउटा निष्कर्ष निकालेर अगाडि बढ्यो भने त्यो एउटा विकासको क्रममा जानेछ भन्ने मलाई लाग्छ।
हो।
र जति पनि हाम्रा देशमा हामीले विकास गरौँ, एउटा सरसफाइ गरेर मात्रै यो देश विकास हुने पनि होइन, तर जोडिएर अगाडि जाने एउटा संस्कार र सांस्कृतिक रूपमा यो श्रमलाई चाहिँ हामीले परिवर्तन गर्नु आजको युगमा आवश्यक छ। आज यहाँ मात्रै नभएर पूर्वी नेपालको प्रत्येक भेगमा एउटा श्रमको अभियान हाम्रा युवा पिँढीहरूले चलाइरहेको छ। उहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद। यहाँबाट पूर्व हाम्रो भद्रपुर एरियामा पनि बढिरहेको छ, इलाममा छ, पाँचथरमा छ, रविमा छ, यता धनकुटामा हुँदैछ, अरू ठाउँतिर पनि हुँदैछ। ताप्लेजुङमा रुख वृक्षारोपण गर्ने अभियान भर्खरै समापन गरेर युवाहरू आइसकेका छन् र यो यसले बिस्तारै बिस्तारै यसरी देशव्यापी रूपमा अगाडि बढ्यो भने यसमा यो भोलि एउटा राजनैतिक दलमा परिवर्तन हुन्छ भन्ने कुरो होइन, तर यो संस्कार र सांस्कृतिक रूपमा जसरी हामीले जुन जातले जुन संस्कारले हाम्रो पिता पुर्खाले सिकाएर ल्याएको थियो, आजको 21औँ सदीको बालबालिकाहरूलाई पनि सरसफाइ अभियान चाहिँ यसरी गर्नुपर्छ र श्रममा जोडिनुपर्छ भन्ने एउटा संस्कार चाहिँ अगाडि बढोस् भन्ने हाम्रो मुख्य उद्देश्य हो।
हवस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद, तपाईँले जानकारी दिनुभयो, तपाईँलाई धन्यवाद है त।
धन्यवाद। यहाँले यहाँ युट्युबर र पत्रकार पनि हुनुहुन्छ होला, यहाँले सोधिदिनु भयो, यसको लागि धन्यवाद। र यहाँको जो मलाई बोल्ने अवसर दिनुभयो र सुन्नेहरूलाई यहाँको युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला, त्यसलाई कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु हुनको लागि सम्पूर्ण मित्रहरूलाई म अनुरोध गर्न चाहेँ। हवस् त, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, फेरि पनि यहाँहरूलाई मैले स्वागत गर्न चाहेँ, जहाँ चाहिँ दमक बजारको मेन सिटीमै यहाँनिर यति धेरै फोहोर मैला यहाँ थुपारिएको छ, तपाईँहरूलाई मैले देखाइरहेको छु। यो फोहोर मैलालाई नियन्त्रण गर्नका निमित्त दमकवासीहरू स्वतन्त्र नागरिकका केही दाजुभाइ तथा दिदीबहिनीहरू यसरी आएर यहाँ सरसफाइ गरिराख्नु भएको छ। आज यो दमकको यो सरसफाइको कार्यक्रम यसरी चलिराख्दाखेरि विश्व सामु आज यो फैलिनुपर्छ। जहाँ जहाँ हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, नेपाली भाषीहरू जहाँ जहाँ हुनुहुन्छ, सबैजनाले दमकवासीलाई सपोर्ट गर्नुहोला। यो कामको लागि तपाईँले धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला। यो फोहोर मैलाले गर्दाखेरि यहाँका स्थानीय जनताहरूलाई असर पर्न सक्छ, त्यसैले तपाईँहरूले धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र यहाँ देखिहाल्नुभयो यसरी फोहोर मैलालाई उहाँहरूले नियन्त्रण गर्दै हुनुहुन्छ। अहिले उहाँहरू भनेको चाहिँ यो फोहोर मैला यहाँदेखिको उहाँसम्म छ। यो फोहोर मैलालाई उहाँहरूले गाडी पर्खिराख्नु भएको छ। अहिले यो गाडी पर्खेर उहाँहरूले यो फोहोर मैलालाई उठाएर फाल्ने कोसिस गर्दै हुनुहुन्छ। अहिले यहाँ यति धेरै फोहोर मैलाहरू छ, यो फोहोर मैलालाई उहाँहरूले फाल्ने क्रममा हुनुहुन्छ। र दर्शकवृन्द, तपाईँहरूले कहाँबाट हेरिराख्नु भएको छ, यदि च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गरेर संसारमा पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैले भन्न चाहन्छु म दर्शकवृन्द, यो दमक बजार एकदमै सुन्दर बजार हो, तर यहाँका जनप्रतिनिधिद्वारा सही काम हुन नसकेको भन्ने यहाँ स्वतन्त्र नागरिकका केही दाजुभाइ तथा दिदीबहिनीहरूले भनिसक्नु भएको छ। किन स्थानीय सरकारले ध्यान दिनुहुन्न? तपाईँ स्थानीय सरकार, मेयर, उपमेयर हुनुहुन्छ, तपाईँहरू आउनुहोस् फिल्डमा आएर यहाँका जनजीवनको दुःख कष्ट हेर्नुहोस्, यहाँका भएका गतिविधिहरू हेर्नुहोस्, फोहोर मैलाहरू हेर्नुहोस्, कसरी तपाईँले सरसफाइ गर्नु सकिन्छ भन्ने एउटा कुनै न कुनै माध्यमबाट जानुहोस्। तर यहाँ हामीले देखिरहेका छौँ, हामीलाई कुनै रहर छैन यहाँका जुन यो गतिविधिलाई देखाउन रहर होइन, तर एउटा बाध्यता हो। यहाँका सरकारले ध्यान नदिएपछि यस्ता परिवर्तन गर्नका लागि यसरी नागरिकहरू यसरी रोड रोडमा उत्रेर काम गरिराख्नु जरुरी थिएन। आज विश्व सामु हर्क साम्पाङको अभियानले विश्व सामु साथै हाम्रो नेपालको सानो सानो सहरहरूमा, त्यसै गरेर हरेक जिल्ला जिल्लामा हर्क साम्पाङको यो अभियान सुरु भइसकेको भन्ने कुराहरू पनि सम्पूर्णमा जानकारी छ। दर्शक महानुभावहरू, कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले यो अभियानलाई साथ दिनुहोला भन्न चाहन्छु। त्यसै गरेर तपाईँहरूसँग म आज यसरी जोडिराख्दाखेरि म विशेष गरेर यहाँनिर दाईहरू हुनुहुन्छ, म यसै विषयमा रहेर म दाईहरूसँग केही कुराहरू गर्न चाहन्छु। र यहाँ हुनुहुन्छ हाम्रा केही दाईहरू, म तपाईँहरूलाई सेवा सेवारो भन्न चाहेँ।
नमस्कार नमस्कार।
अनि तपाईँहरू आज रोडमा हुनुहुन्छ, रोडको यो फोहोर मैलाको साथसाथमा तपाईँहरू उभिराख्नु भएको छ। उभिनुहोस् न, कहीँ नजानुहोस्, तपाईँहरू केही कुरा बोलिदिनुहोस्।
हाम्रो यता अगुवा हुनुहुन्छ
उहाँ फोनमा बोल्दै हुनुहुँदो रहेछ, तपाईँले बोलिदिनुहोस् न।
उहाँ, होइन उहाँ लागिरहनु भएको छ कि।
तपाईँ पनि होला नि त, तपाईँ पनि लागिराख्नु भएको छ।
होइन, म अभियानमा छु, तर यहीँको मान्छे पनि हो।
हजुर।
यस अभियान चाहिँ एउटा यो आफ्नो सहरलाई सफा गर्ने, यो श्रम गरौँ भन्ने पनि यसले चाहिँ विकास गराउने उद्देश्यले चाहिँ यो सरसफाइ सुरु गरेको हो।
के लाग्छ तपाईँलाई यो यसरी स्वतन्त्र नागरिकका केही नागरिकहरू जुटेर यसरी काम गरिराख्दाखेरि तपाईँलाई कस्तो सोचहरू हुन्छ?
होइन, स्थानीय सरकारले ध्यान दिनुपर्छ। जस्तो उनीहरू भनेको हामी त एउटा स्वतःस्फूर्त एउटा यो निर्माण भएको हो, तर के हो भने स्थानीय सरकारले नै हो दिगो ठाउँ भनेको। त्यसैले उनीहरूले ध्यान दिनुपर्छ आफ्नो ठाउँलाई कसरी समृद्ध गर्ने, कसरी सफा राख्ने, कसरी सुन्दर बनाउने। यो त्यसले चाहिँ उनीहरूको स्थानीय निकायलाई पनि यो ध्यान जाओस् भन्ने लाग्छ।
तपाईँहरूको यो बजार भनेको मेन हो नि त होइन?
हो,
मेन बजारमा यति फोहोर मैला छ भने होइन, स्थानीय सरकारलाई लाज हुँदैन रहेछ? तपाईँहरूको सरकारलाई, स्थानीय सरकारलाई लाज मान्नु पर्दैन?
त्यो चाहिँ हो। वास्तवमा तपाईँले अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनुभयो। वास्तवमा स्थानीय सरकारले यत्रो नागरिकहरू हप्ताको एक दिन चाहिँ यो सडकमा आएर सफा गरिरहेछ, किन गरेको छ? एउटा कमसेकम स्थानीय सरकारले पनि यसलाई साथ दिनुपर्छ कि त, त्यो पनि छैन। उही गाडी दिएर यो फोहोर उठाउने काममा चाहिँ उनीहरूले गाडी चाहिँ दिएका छन्।
ए, गाडी चाहिँ उपलब्ध गराउनु भयो।
तर त्यो मात्रै होइन कि स्थानीय सरकारले यसरी दमकवासीहरू स्वतःस्फूर्त यहाँ सडकमा सफा गर्न निस्केपछि कमसेकम उनीहरूले पनि उनीहरूको पनि ध्यान जानुपर्छ, किनकि उनीहरू भनेको चाहिँ यहाँको स्थानीय सरकारको जिम्मेवारीमा छन्।
हो हो।
त्यसतर्फ चाहिँ अलिक ध्यान गएको जस्तो मलाई लाग्दैन।
अब जस्तै यहाँनिर स्वतन्त्र नागरिकहरूले यसरी सरसफाइ अभियान चलाइराख्नु भएको छ, यहाँ आएर यो फिल्डमा आएर उहाँले कसरी गर्ने, कुन तरिकाले गर्ने भनेर समन्वय गर्नुपर्छ होला होइन र?
हो,
तर त्यो पनि छैन।
छैन
भनेपछि उहाँले गाडी चाहिँ उपलब्ध गराउनु भएको छ होइन, तर काम कस्तो गरिरहेछ भनेर परतिर बसेर सायद हेरिराख्नु भयो होला काहीँ होइन, एउटा सुन्दर कोठा, एउटा राम्रो कोठामा बसेर सायद उहाँले हेरिराख्नु भयो होला होइन, काम हुँदैछ भनेर।
होइन, अहिले त के छ भने स्थानीय सरकार अलिक लाचार भएको जस्तो मलाई लाग्छ। यो बाटो पनि बन्दैछ, बाटो बन्दैछ। अब यो बाटोले गर्दाखेरि हामीले सरसफाइ नगर्ने हो कि भन्ने चाहिँ के गरिरहनु आवश्यकता छैन भन्ने चाहिँ उहाँलाई महसुस होला। तर के छ भने बाटो पनि बन्दैछ, कमसेकम अहिले पनि सफा गरिराखौँ भन्ने चाहिँ त्यो चेतना चाहिँ आएको देखिन्न।
हो हो। ए, भनेपछि एउटा कुरा रह्यो यहाँनिर, अब यो बाटो चाहिँ बन्दैछ, निर्माणाधीन हुँदैछ होइन, त्यसैले अब यहाँ ध्यान नदिएको भन्ने तपाईँहरूको बुझाइमा चाहिँ हो कि के हो?
त्यस्तै हो। यहाँ हाम्रो सन्तजी पनि हुन्छ कि अभियानसँग
हुन्छ, म उहाँसँग पनि केही कुरा बुझ्छु। विशेष गरेर हाम्रो सन्त किराँती दाई हुनुहुन्छ, उहाँसँग पनि म छोटो केही कुराहरू गर्न चाहन्छु। दाईलाई पनि सेवा
नमस्ते सेवा।
आराम हुनुहुन्छ है?
एकदम
आज तपाईँहरूको चौथो दिन हो है, चौथो हप्ता, मतलब चौथो दिन चौथो हप्ता होइन मा तपाईँहरू पुगिसक्नु भएको छ होइन।
चौथो हप्ता
तपाईँहरू विशेष गरेर यही सरसफाइकै उसमा अभियानमै हुनुहुन्छ है सुरुदेखि नै होइन त?
हामी यो खास चाहिँ श्रमदान मार्फत केही काम गरौँ भन्ने उद्देश्यले सुरु गरियो। श्रमदानलाई यसो हामी श्रमदान कसरी गर्ने, कहाँ गर्ने भन्ने चाहिँ हेरिरहँदाखेरि चाहिँ यहाँ यो चोक एरियामा धेरै फोहोरको डङ्गुर देखिसकेपछि श्रमदान मार्फत सरसफाइ अभियान चलाउन त यो एरियै सफा गरौँ भन्ने उद्देश्यले यहाँ अहिले गरिरहेको छौँ।
अह
आज चौथो हप्तामा पुग्यौँ। अब यो पाँचौँ छैटौँ हप्तामा लगभग चाहिँ हाइवे एरिया हामी सक्छौँ होला।
अह
खास चाहिँ हामीले अब यो श्रमदान मार्फत यो किन गरिरहेको छौँ भने श्रम संस्कारलाई पनि विकास गरौँ भन्ने उद्देश्यले, अनि स्थानीय
यसको सुरुवात
स्थान आफ्नो स्थानीय स्थानहरूलाई बनाउनको निम्ति हामी दमकवासी हुनुको नाताले दमक बनाउनको निम्ति हामीले श्रमदान गरेनौँ भने दमक बन्दैन भन्ने हाम्रो चाहिँ स्वतन्त्र नागरिक समाजको एउटा निष्कर्ष।
अह
त्यो निष्कर्षलाई हामीले चाहिँ श्रमदान मार्फत अब दमक बनाउनुपर्छ है भन्ने उद्देश्यले।
अह
र अर्को कुरा कहाँबाट हामी इन्सपायर भयौँ भने धरान उपमहानगरपालिकाको मेयर हर्क
हजुर
साम्पाङबाट पनि अलि इन्सपायर भयौँ। किनभने युएनसिएचआरहरूले नसकेको प्रोजेक्टहरू कोका खानेपानी अहिले भाग 2 पनि सफल बनाइसक्नुभयो श्रमदान मार्फत।
हो
श्रमदान मार्फत यत्रा ठुल्ठुलो प्रोजेक्टहरू सफल हुन्छ भने हामीले दमकमा पनि केही अभियान चलायौँ भने दमकलाई बनाउन सकिन्छ, दमक केही न केही बन्छ भन्ने उद्देश्यले श्रम संस्कारलाई विकास गर्नुपर्छ भन्ने उद्देश्य पनि हो र दमक बनाउनुपर्छ भन्ने उद्देश्य। दमक बन्यो भने पक्कै पनि देश बन्छ, दमकै नबनी देश बनाउने सपना देखियो भने त्यो पनि अपुरो होला भन्ने उद्देश्यले हामी पहिलो पेजमा दमकमा हामी चलाएर छौँ।
हो हो हो
दमकबाट अब हामी लगभग यहाँ हामीलाई सपोर्ट गर्न कमल र चुलाचुलीबाट पनि आउनु भएको छ।
हो हो
अलिक धेरै ठुला खालको कामहरू पऱ्यो भने हामी चुलाचुलीले आयोजना गऱ्यो भने त्यहाँ पनि गएर सहयोग गर्ने र कमलले आयोजना कमलमा पनि सहयोग गर्ने। अहिले यो तिनवटा क्षेत्रलाई चाहिँ हामीले अलिकति मध्यनजर गरेका छौँ।
हजुर
त्यसो त अहिले पहिलो पेजमा हामी दमक गरिरहेका छौँ। अब यहाँ हामी यही मिडिया मार्फत आम दमकवासीलाई के आह्वान गर्न चाहन्छौँ भने यो स्वतन्त्र नागरिक समाजले चलाएको अभियानमा सरिक भइदिन पनि आह्वान गर्छौँ।
हजुर
र अर्को कुरा यहाँ दमकमा हामीले सरसफाइ अभियान चलाइरहँदा के देख्यौँ भने जुनसुकै ठाउँमा जाँदा पनि यो भोलाजन्य एउटा चाहिँ यो सुर्तीजन्य पदार्थहरूलाई भोला नाम गरेको यो भोलाको खोल चाहिँ अव्यवस्थित छ। यो भोलाको खोललाई नियन्त्रण गर्ने उपाय के हो? यसलाई चेतनामूलक कार्यक्रम गर्ने हो कि दबावमूलक कार्यक्रम गर्ने हो? यो चाहिँ अलिकति स्थानीय सरकारलाई हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। स्थानीय सरकारले यो भोलालाई कसरी नियन्त्रण गर्ने भन्ने बारेमा चाहिँ अलिकति ध्यान आकर्षण गराउँदै त्यहाँ ध्यान जाओस् भनेर म आह्वान पनि गर्न चाहन्छु यो चाहिँ स्थानीय सरकारलाई।
स्थानीय सरकारलाई हैन। हस्, धन्यवाद है ल।